नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईँलाई खोज तलासमा। लगभग एक महिनाको अन्तरालमा आज हामी फेरि थापाथलीको सुकुम्बासी बस्ती क्षेत्रमा आएका छौँ। यो क्षेत्र पहिला सबै बस्तीले भरिभराउ थियो, तर पछिल्लो समय सरकारले सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने भनेर यो ठाउँमा डोजर चलाइसकेपछि हामी एक महिना अगाडि जस्तो यहाँ ठाउँमा आएका थियौँ, जहाँ चाहिँ हामीले के देखेको थियौँ भने थापाथलीको साइड प्रहरी बिटको साइडपट्टि धमाधम कामहरू भइरहेको थियो, विकासको कामहरू भइरहेको थियो। खोला सम्याउनेदेखि लिएर तपाईँको त्यहाँ निस्किएका विभिन्न किसिमको फोहोरहरूलाई हटाउने, कच्चा पदार्थहरू हटाउने लगायत अन्य भग्नावशेषहरू हटाउने कामहरू भइरहेको थियो। तपाईँ त्यो साइडपट्टि हेर्न सक्नुहुन्छ। र एक महिना पछाडि हामी यही ठाउँमा आउँदाखेरि हामीले सोचेको थियौँ यो ठाउँमा धेरै नै विकास भइसकेको हुनुपर्छ, धेरै कामहरू अगाडि बढिसकेको हुनुपर्छ। तर हामी यो ठाउँमा आएपछि एकदमै आश्चर्यचकित परेका छौँ, किनकि पछिल्लो एक महिनाबाट यो ठाउँमा कुनै पनि कामहरू भएको रहेनछ। यो ठाउँ जस्तो थियो त्यस्तै छ। अझ अचम्मको विषय त के छ भने यो तपाईँले हेरिरहनु भएको क्षेत्र भनेको माथि थापाथली प्रहरी बिटपट्टिको हो र तल्लोपट्टि यसैको केही मुनतिर आउँदाखेरि चाहिँ यो क्षेत्रमा अहिलेसम्म भग्नावशेष समेत हटाइएको छैन। यो देखेर हामी एकदमै निराश पनि भएका छौँ र सरकारको यस्तो चरम लापरवाही किन भयो त यो क्षेत्रमा भनेर आज हामी जवाब खोज्दै आएका छौँ। किनकि अब बर्खा लागिसकेको छ, अब खोलाको बहाव एकदमै ज्यादा हुन जान्छ र यो बागमती खोला जुन तपाईँ देखिरहनु भएको छ दृश्यमा, यो बागमती खोला आफ्नो उच्चतम बिन्दुमा आउँदाखेरि यो सम्पूर्ण क्षेत्र डुबान हुने गर्छ र त्यो समय यी भग्नावशेषहरू सबै खोलामा मिसिने हुँदा खोला प्रदूषित हुने गर्छ र खोलामा अन्य विभिन्न किसिमको समस्याहरू हुन्छन्। तपाईँ हेर्न सक्नुहुन्छ यी प्रदूषण हुने सामग्रीहरू छन्, यो विभिन्न किसिमको भग्नावशेषहरू जुन चाहिँ सरकारले अहिलेसम्म हटाउन सकेको रहेनछ, जुन एकदमै दुःखद कुरा हो। किनकि यो नहटाइदिँदा अब बर्खाले सबै बगाएर खोलामा मिसाउने गर्छ र खोला प्रदूषण हुन्छ, यसले अन्य किसिमका समस्याहरू पनि निम्त्याउन सक्छ। यी सम्पूर्ण कुराहरू, यी भग्नावशेषहरू सरकारले जति सिक्दो चाँडो हटाउनु पर्ने थियो। तपाईँलाई हामी देखाइरहेका छौँ अहिले तल्लोपट्टिको साइडपट्टि तपाईँ हेर्न सक्नुहुन्छ, यो शङ्खमूलतिरको साइड हो भने उतापट्टि चाहिँ तपाईँले थापाथलीको प्रहरी बिटको साइड हेर्न सक्नुहुन्छ। यी भग्नावशेषहरू सरकारले किन हटाउन सकेन त? किन आफ्नो विकासको गतिलाई अघि बढाउन सकेन? र यसले गर्दा भविष्यमा के कस्तो समस्याहरू आउन सक्लान् त? सरकार यसरी लाचार किन बन्यो? आखिर सरकारले यो गर्नुपर्ने कामलाई किन थाती राखेर आज सरकार हराइरहेको छ? जनताले प्रश्न स्वाभाविक रूपमा खोज्छन्, किनभने पछिल्लो समय सुकुम्बासीहरूलाई 25,000 रुपियाँ र मन्थली 15,000 रुपियाँ दिने भनेर होल्डिङ सेन्टर छाड्नको लागि आदेश जारी गरिसकिएको छ र त्यो अवस्थामा सुकुम्बासीहरूले आफू फेरि पुनः सरकारले यहाँबाट हटाएमा पुरानै ठाउँमा गएर बसोबास गर्ने भन्ने किसिमको धम्की दिइरहेका छन् र त्यो धम्कीलाई अहिले पूर्णता दिनेछ यो ठाउँले, किनभने अहिलेसम्म यो सरकारले जुन गतिमा भत्काएको थियो त्यसको 1% गतिमा पनि विकास गर्न सकेन। हो, पहिलो महिना केही विकास भएको थियो, जसलाई हामीले तपाईँलाई अघिल्लो भिडियोमा पनि देखाएका छौँ र त्यसको हामी लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ। तर त्यो पर्याप्त थिएन, किनभने अहिले पनि लगभग लगभग 80% क्षेत्रमा भग्नावशेषसम्म हटाइएको छैन। अहिले यहाँ विभिन्न किसिमका सुकुम्बासी क्षेत्रका मानिसहरू आएर बसिरहनु भएको छ, आफ्नो भत्किएको ठाउँलाई हेरिरहनु भएको छ र सरकारको लाचारीपन पनि हेरिरहनु भएको छ। र सरकार आफू यसरी असफल हुँदै गरेको कारणले गर्दा अहिले सरकारमाथि चौतर्फी हमला हुन थालेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो नदी हो। यो नदी अब बर्खा लागेसँगै उच्चतम बिन्दुमा पुग्छ, बाढी आउँछ र यो बाढी सम्पूर्ण क्षेत्रभरि फैलिन्छ र त्यतिखेर यी सम्पूर्ण भग्नावशेष बगाउने नदीले नै हो र नदीले बगाइसकेपछि त्यो भग्नावशेष सबै नदीमा मिसिन्छ, जसले नदी प्रदूषण बढाउँछ। नदीको अहिले जुन सौन्दर्यकरणको कुरा उठिरहेको छ सरकारको तर्फबाट, जसको लागि भनेर यो सुकुम्बासी बस्ती हटाइएको थियो, त्यो बारे पनि प्रश्न उठ्न सक्छ, किनकि यी सम्पूर्ण भग्नावशेष नदीमा मिसिसकेपछि त्यसले सौन्दर्यकरण बढाउने होइन, त्यसले झन् दुर्गन्धित र असुन्दरीकरण बढाउनेछ। तपाईँ हेर्न सक्नुहुन्छ खोज तलास मार्फत र सरकारलाई दबाब स्वरूप यो भिडियो सेयर गरिदिनु होला र सरकारले जति सक्दो चाँडो हटाउन अति आवश्यक छ। तपाईँको विचार के छ तल कमेन्ट गर्नुहोस्। हस्त, धन्यवाद।